पत्रकार साथीहरू, सबैभन्दा पहिला तपाईहरुलाई हार्दिक अभिवादन, सङ्घीय अभिवादन, सङ्घीय अभिवादन, हार्दिक अभिवादन गर्छु।
अलिक ठुलो।
मैले हिजो तेह्रथुम जिल्लाबाट तेह्रथुम जिल्लामा नेपाली कम्युनिस्ट पार्टीको रूपमा उम्मेदवारको नोमिनेसन दर्ता, नाम दर्ता गरेर यहाँ आइपुगे। आज तपाईहरुसँग भेट हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। लामो समयमा तेह्रथुम जिल्लामा यसपटक नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह ताराबाट मैले नोमिनेसन गरेको छु। यसको कारण के हो भने म विशेष गरेर 2036 सालबाट, त्योभन्दा अगाडि 28-29 सालबाट वाम लोकतान्त्रिक पार्टीमा विचारमा आबद्ध भएँ। मलाई झापाको किसान विद्रोहले प्रभाव पार्यो, त्यहाँबाट उठेर आएँ र 33-34 सालबाट विद्यार्थी आन्दोलनबाट हुर्किँदै आज यहाँ आइपुगेको छु। ऊ बेलाको जमानामा 2036 सालको आन्दोलन तेह्रथुम र धनकुटा जिल्लामा विद्यार्थी जीवनकालबाट मैले सबै गुजारेँ। 36 सालको आन्दोलन बहुदल निर्दलको चुनावमा धनकुटा तेह्रथुमबाट नै सक्रिय सहभागिता भए विद्यार्थीको रूपमा। त्यस उता हाम्रो राजनीतिक गुरु नरेश शाक्य सरलाई लिएर काठमाडौँ जाने क्रममा मेरो धनकुटाको पढाइ पनि सकिएको थियो, डिप्लोमा तहको पढाइ। त्यहाँबाट मेरो राजनीतिक गुरु हाम्रो शाक्य सरलाई लिएर काठमाडौँ जानुभएको चितवनमा बास बसियो। त्यहाँ हाम्रो आफन्तको ठुलो शिक्षण संस्था थियो, त्यहीँ बस्न थालियो, त्यहीँ पढाइयो, त्यहीँ नै पार्टी सम्पर्क भयो। सुरुमा नेकपा माले जिल्ला कमिटीको सदस्य त्यहीँ भइहाल्यो। 37 सालमा यो चितवनको कुरा भयो। नेकपा मालेको जिल्ला कमिटीको सदस्य भइयो, जिम्मेवारी आयो। जिम्मेवारी पुरा गर्ने सन्दर्भमा दस्तावेजहरू सहित पार्टीका गोप्य, त्यतिखेर त पार्टीहरू प्रतिबन्धित अवस्थामा थिए, यहाँहरू सबैलाई थाहा छँदैछ। पार्टी दस्तावेजहरू सहित म गिरफ्तार भएँ। गिरफ्तार भएर एउटा लामो समयको इन्भेस्टिगेसन पछाडि शान्ति सुरक्षा अन्तर्गत 9 महिनाको जेल जीवन मैले बिताएँ। तर 9 महिना पुर्याउनु परेन, मलाई 7 महिनामा छोडियो। यो 37 साल पुस माघसम्मको कुरा हो। त्यहाँबाट निस्केपछि फेरि थुन्छ, फेरि गिरफ्तार हुन्छ गर्छ भन्ने कुरो थियो। त्यतिखेर जगजगीपूर्ण अवस्था थियो, होइन, सन्तासपूर्ण अवस्था थियो निर्दलीय पञ्चायती व्यवस्थाको क्रममा। अनि फेरि जेलमा बस्नुभन्दा पुरै जीवन नै पार्टीमा अर्पेर चाहिँ एकदमै भूमिगत हुनु राम्रो भनेर म भूमिगत भएँ। भूमिगत भएपछि मेरो बाहिरको सार्वजनिक जीवन समाप्त भयो। 37 सालदेखि 45 साल 46 सालसम्म बहुदलीय लोकतन्त्रको स्थापना नभइन्जेलसम्म म भूमिगत रहेर चितवन, पर्सा, बारा, रौतहट, सर्लाही, सिन्धुली, नवलपरासी पूर्व, रसुवा, नुवाकोटको पार्टी कामको जिम्मेवारी सम्हालेको थिएँ। यही जिम्मेवारी सम्हाल्ने सन्दर्भमा नारायणी अञ्चल कमिटीको म सचिव थिएँ। त्यतिखेर अध्यक्षको व्यवस्था थिएन र नेकपा माले, नेकपा एमाले भएपछि म नेकपा एमालेको केन्द्रीय कमिटिको सदस्य, एमालेमा दुईवटा कार्यकाल मैले जिम्मेवारी लिएर काम गरेँ। करिब करिब 11 वर्षको थियो। गाह्रो साह्रो अवस्थामा, पञ्चायती कालमा अप्ठ्यारो अवस्थामा मैले नेकपा एमालेको दुईवटा कार्यकाल केन्द्रीय कमिटिको सदस्य भएर जिम्मेवारी अदा गरेँ। त्यस पछाडि जिम्मेवारी अदा गर्ने सवालमा कैयौँ पटक म धनकुटाको पार्टीको प्रमुख अतिथि, तेह्रथुम जिल्लाको पार्टीको प्रमुख अतिथि भएर ठुल्ठुला रचनात्मक कामहरूमा म आएको छु, सहभागी भएको छु। त्यहाँदेखि आइडेन्टिटीको कुरा, सभ्यताको कुरा, आइडेन्टिटीको कुरामा नेकपा एमालेसँग है 64को पहिलो संविधान सभाको सदस्य पनि भएँ। संविधान निर्माण गर्ने सवालमा जनजाति आदिवासी संविधान सभामा ककस जनजाति आदिवासीको नीति निर्माण गर्ने सवालमा अहिले नेपाली कम्युनिस्ट पार्टीको जिम्मेवार वर्षमान पुन्जी, नेकपा एमालेको जिम्मेवार पृथ्वी सुब्बा गुरुङ, नेपाली कङ्ग्रेसको जिम्मेवार आइबी गुरुङ दाजु र म हामी मेहनत गरेर दुःख गरेर एउटा नीति बनायौँ। त्यही नीतिलाई टेकेर अहिले संविधान सभा 2072 आएको छ र म उम्मेद्वार हुनुको मुख्य कारण चाहिँ यो निर्वाचन पछाडि बन्ने व्यवस्थापिकामा संसद हामीले विहङ्गम छलफल गरिकन यो संविधानमा भएका कमी कमजोरी, अपुरो अधुरो, सुधार त्रुटिपूर्ण रहेका धारा उपधाराहरूलाई संशोधन परिमार्जन गर्ने सबैभन्दा ठुलो जिम्मेवारी छ। र हाम्रो पार्टीको घोषणापत्र आउँदैछ। घोषणापत्रमा हामी धेरै कुराहरू गरौँला, त्यही पार्टीले लिखितम रूपमा आफ्ना धारणाहरू ल्याउँछ। अब बाँकी कुरा मैले सारमा भन्न पर्दा यो संविधानमा यस्तो खालको निर्वाचन प्रणालीले इमान्दार मान्छे, सक्रिय मान्छे, निष्ठाको राजनीति गर्ने मान्छे, जनताको असली सेवक, जनताको असली वारिस हरेक पार्टीको प्रतिनिधिहरू छान्न सक्ने अवस्था हुँदैन, जो उनीहरूसँग पैसा खर्च गर्ने होइन क्रय शक्ति हुँदैन, उनीहरू चुनावमा उठ्न सक्ने अवस्था छैन। गएपछि हामीले यो 2072 को संविधानमा यो निर्वाचन प्रणालीलाई हामीले होइन फेरबदल गर्नुपर्छ र यसलाई संशोधन गर्नुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अत्यन्तै कम खर्चमा सम्पादन गर्ने एउटा संविधानको धारालाई परिमार्जन गरेर संशोधन गरेर थप्नुपर्छ। एउटा कुरा यो हो। दोस्रो कुरा, यो संविधानले दिएको व्यवस्था अनुसारको हाम्रो शासकीय स्वरूप पनि यसलाई पनि बदल्नु पर्ने जरुरी छ र जनजाति, आदिवासी, सीमान्तीकृत, लोप उन्मुख, महिला, मुस्लिम, दलित शिल्पीहरूको हक हित र अधिकारको ग्यारेन्टी हुने प्रावधान चाहिँ यसलाई सच्याउनुपर्छ, यसलाई थप्नुपर्छ र सशक्त बनाउनुपर्छ। र जनता भनेको जनता र नागरिकको अर्थ अलिक फरक फरक हुँदो रहेछ। सबै नेपाली जनताले नागरिकको रूपमा सम्मानजनक स्थान पाउनुपर्ने है। जनतालाई नागरिकको रूपमा, सच्चा नागरिक, यथार्थ नागरिकको रूपमा उभ्याउन पर्ने प्रकारका यी लगायत धेरै संविधानको त्रुटिपूर्ण धारा उपधाराहरू छन्। यिनलाई संशोधन परिमार्जन गरेर मुलुकको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विभिन्न क्षेत्रमा रहेका त्रुटिपूर्ण संविधानको धारा उपधाराहरूलाई सच्याएर मुलुकलाई माथि उभ्याउनुपर्छ, माथि उठाउनुपर्छ, जनता र नागरिकलाई अरू सशक्त बनाउनुपर्छ, सक्रिय बनाउनुपर्छ, अधिकारले सम्पन्न गर्नुपर्छ। त्यो अलिकति त्रुटि छ, अपुरो अधुरो छ। संविधान निर्माण हो यसको मुख्य कुरा। किन भन्दा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको भावना पनि यही हो। यो मुलुकमा संघीयता भयो, गणतन्त्र आयो, तर संघीयता नामको मात्रै संघीयता भयो, साँचो अर्थको संघीयता पनि हुन सकेन। सुशासन, संघीयता सुशासन, यो मुलुकका शासक दलीय व्यवस्थामा दलहरू नै शासक हो, होइन र? यी दलका शासकहरू मिलेर बनेको यो सरकार मुलुकको आवश्यकता अनुरूप, जनताको भावना र आवश्यकता अनुरूप मुलुकलाई, जनतालाई अहिलेको सरकार, अहिले यो संविधान अन्तर्गत बनेको सरकारले जनताको, नागरिकको अवस्थालाई सुधार गर्न सकेन, सुशासन दिन सकेन। ठूला दल भनाउँदाका ठूला खराब नेता, जो खराब नेताहरूको नाता र ती नेता र तिनका नाताहरूलाई दाना पानी खुवाउने दाता गलत है, अब के अरे तस्करसँग, घटिया मान्छेहरूसँग क्रियाकलाप सम्बन्ध राखेर नाजायज फाइदा उठाउने, कमिसनको खेलमा पैसा कमाउने, दुनियाँ हैन विभिन्न प्रकारका काण्डहरू घटाएर जनतालाई शोषण गर्ने, मुलुकलाई शोषण गर्ने यी घटिया हैन घटिया नेता र तिनका खराब नाताहरू, नाता भनेको उनका परिवार मात्रै होइनन्, उनका गुटहरू र तिनलाई पाल्ने दाता। खराब नेता भनेको यो मुलुकमा राजनीतिको व्याकरण मै मात्रै बुझ्दछु, मै मात्रै जान्दछु भन्ने तालका हैन त्यस्ता नेता, तिनका नाता र तिनलाई पाल्ने दाताहरूको खराब क्रियाकलापले गर्दाखेरि यो मुलुक यस्तो अवस्थामा भयो। यो मुलुक ग्रिन लिस्टमा छँदै थियो हैन, सुधार गर्नुपर्ने मापदण्ड सहित सुध्र है भनिया थियो, त्यो पनि सुध्रिन नसकेर अहिले ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने अवस्थामा मुलुक पुगिसकेको छ। र सन् 2030मा हैन मुलुकले एउटा विकासको लक्ष्य प्राप्त गर्नुपर्ने, विकासको लक्ष्यका 11वटा मापदण्डहरू छन्। त्यो मापदण्ड कहिले पुर्याउने? 26को हैन सन् 2026को एउटा 9औं महिना 10औं अङ्ग्रेजी महिनामा चाहिँ मुलुक एउटा विकसित हैन कम विकसित मुलुक, यो गरिब मुलुकबाट प्रमोसन भएर जानुपर्ने त्यसका मापदण्डहरू छन्। त्यसको मापदण्डहरू पुरा गर्ने हैन सरकारको योजना पनि छैन, केही पनि छैन। त्यसैले मुलुकको आवश्यकता अनुसार नेपालको चाहिँ व्यवस्थापिकाको त्रुटिपूर्ण व्यवस्था, संवैधानिक व्यवस्था छ। नेपालको कार्यपालिका संविधानले परिकल्पना गरेको, व्यवस्था गरेको नेपालका तीनटा शीर्षस्थमाथि वस्तुहरू भए कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। है व्यवस्थापिकाले विकास निर्माणको काम गर्ने होइन, नीति बनाउने हो, कानुन बनाउने हो, बिलहरू पास गर्ने हो। त्यो नभइकन नेपालमा त हिजोदेखि अहिलेसम्म त्यही सांसदले नै विकास निर्माणको काम गर्नुपर्ने, त्यसैले नियम कानुनहरू बनाउनु पर्ने, यो दोहोरो जिम्मेवारी भएको हुनाले अब संविधानमा त्यो व्यवस्था हुन्न। चुनिएका छानिएका जननिर्वाचित सांसदहरू मन्त्री बन्ने होइन। अब मन्त्री चाहिँ विषय विज्ञहरू बनाउने हो, सांसदहरूले नीति बनाउने, कानुन बनाउने, यो कामको मात्रै जिम्मेवारी लिएर जानुपर्छ भन्ने मान्यता छ। तर संविधान जबसम्म त्यस अर्थमा त्यो किसिमले संशोधन हुँदैन तबसम्म विकास निर्माणको जिम्मेवारी पनि लिनुपर्ने हुन्छ सांसदहरूले। त्यसैले तेह्रथुम जिल्ला भनेको मेरो मदरल्यान्ड हो, मेरो जन्म भएको जिल्ला हो। त्यहाँको माटो, त्यहाँको वन जङ्गल, त्यहाँको खोला नालासँग मेरो नाता छ। मैले छोड्या छैन। मेरो पार्टीको जिम्मेवारी, पार्टीको कार्यक्षेत्र अन्यत्रै भए पनि त्यो पनि नेपालकै अङ्ग हो। माथिबाट काम गर्दा, ठुलो जिम्मेवारीमा लिएर काम गर्दा पनि मैले तेह्रथुमको हितमा सोचेको छु, योजना बनाएको छु। म चार वर्ष सांसद हुँदाखेरि मेरो लगानी, मेरो सांसदको हिसाबले मेरो चाहिँ के अरे सांसद विकास कोषको रकम कलमहरू तेह्रथुम जिल्लामै लगानी गरेको छु, होइन? त्यहाँ जनताले देखेको छौँ, तर वाइडली हुन सकेन। म नेकपा एमालेमा हुँदा पनि धेरैचोटि यी पहाडी जिल्लाहरूमा पार्टीको महाअभियानमा, पार्टीको स्पेसल जिम्मेवारीमा, पार्टीको प्रमुख भएर चाहिँ ठुल्ठुलो अभियानहरूमा आएर मैले बोलेको छु, काम गरेको छु। र मैले एमालेमा छोडेर पहिचानको आन्दोलनले गर्दाखेरि एमाले छोड्नु पर्यो, मिलेन पहिचानको हकमा। र म सङ्घीय समाजवादी पार्टी हुँदै सङ्घीय समाजवादी फोरम नेपाल, जनता समाजवादी पार्टीमा रहँदा पनि म चाहिँ तपाईँको यो प्रदेश नम्बर 1 का 14 जिल्लाको पटक पटक म चाहिँ इन्चार्ज भएको होइन। उहाँ र हामी सँगसँगै सहयोद्धाको रूपमा धेरै ठाउँमा अगाडि बढेर ठुल्ठुलो अभियानमा हामीले काम गरेका छौँ। 14 जिल्लामा हामी डुलेका छौँ। उहाँको पनि बरोबरी संलग्नता छ, उहाँ आफ्नै किसिमले उहाँको संलग्नता थियो त्यतिखेर, हामी चाहिँ एकै ठाउँमा थियौँ। त्यसैले तेह्रथुम जिल्लाको भौतिक संरचना निर्माणको लागि त्यहाँको स्वास्थ्य, शिक्षा आदि इत्यादि सबै क्षेत्रको कामको विषयमा त्यहाँको आवश्यकताको आधारमा काम गर्ने जिम्मेवारी लिएर म आएको छु। अब जनता बीचमा जाने 13 गतेदेखि नियमित रूपमा हामी सबै गाविसको सबै वार्डमा हामी जान्छौँ। गएर त्यहाँको जनताका समस्याहरू, तत्कालीन समस्याहरू, अल्पकालीन समस्याहरू, दीर्घकालीन समस्याहरू र समग्र तेह्रथुम जिल्लाकै तत्कालीन पुरा गर्नुपर्ने समस्याहरू, अल्पकालीन समस्याहरू, दीर्घकालीन समस्याहरू हामी छान्दछौँ, चुन्दछौँ र त्यसको आधारमा हामी विकास निर्माण, त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्ने विषयमा पनि हामी तत्पचित्त भएर लाग्ने उद्देश्यले जीवनको यो उमेरमा आफ्नो मातृभूमि जिल्लाको सेवा गर्ने भनेर म समर्पित भएको छु, उम्मेदवारी दिएको छु। र तेह्रथुमवासी बुवा आमा, दाजुभाइ, भाइ बहिनीहरूबाट मेरो विनम्रतापूर्वक अनुरोध के छ भने हाम्रा बुवा आमाहरूले हामीलाई, मलाई आशीर्वाद दिनुहोस्। नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हलाई राम्रो काम गर, जय जय जयकार होस्, हामी भोट दिन्छौँ भनेर हामीलाई आशीर्वाद दिनुहोस्। नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, तिमीहरू फटा नहौ, बदमास नहौ, धेरै नखोक, जति बोल्छौ त्यति राम्ररी काम गर, इज्जतका साथ काम गर भनेर हामीलाई आशीर्वाद दिनुहोस् म भन्न चाहन्छु। र एउटा अमूल्य भोट दान गर्नुहोस् भन्न चाहन्छु तारा चुनाव चिन्हमा। युवा साथीहरू, महिला दिदीबहिनीहरू, युवा सहयोद्धालाई मेरो विशेष अनुरोध छ, तारा चुनाव चिन्हलाई विजय प्राप्त गर्न गराउनको निम्ति यहाँहरू आफ्नो गाउँघर, टोल, छर छिमेकमा यहाँहरू प्रचारमा लागिदिनुहोस्। मलाई र हाम्रो नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूलाई है भन्नुहोस्, यसरी काम गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहोस् र तारा चुनाव चिन्हको प्रचारमा लाग्नुहोस् र नेपाली कम्युनिस्ट पार्टीलाई आबद्ध भएर, सङ्गठित भएर न्याय निम्ति र अधिकार प्राप्तिको निम्ति गोलबन्द हुनुहोस्, सङ्गठित हुनुहोस् भन्ने मेरो विशेष अनुरोध छ, आग्रह छ। त्यस पछाडि हाम्रा जेनजी भाइ बहिनीहरू जसले भोट दिन सक्ने अवस्थामा हुनुहुन्छ, हामीलाई समर्थन गर्नुहोस्, हामीलाई विरोध नगर्नुहोस्। हाम्रो पक्षमा, तारा चुनाव चिन्हको पक्षमा तपाईँहरू पनि लागि पर्नुहोस्, प्रचारको काममा जुट्नुहोस्। किनभने यो उमेरमा नेपाली कम्युनिस्ट पार्टीका हरेक नेताहरू, हरेक कार्यकर्ताहरू, हामी उम्मेद्वार लगायत सबै नेता कार्यकर्ताहरू भविष्य तपाईहरूकै लागि, जेनजी भाइ बहिनीहरूकै लागि हामीले काम गरेको, प्लिज कृपया हामीलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्। चुनाव चिन्ह तारा नेपाली कम्युनिस्ट पार्टीमा सङ्गठित हुनुहोस्, आन्दोलित हुनुहोस् भनेर विशेष म अनुरोध गर्दछु। बाँकी भोट दिने अधिकार नभएका उमेरले सानो सानो भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू हामीलाई आउँदाखेरि, होइन, त्यहाँ आउँदाखेरि, चुनाव प्रचारमा आउँदाखेरि ए बाउ, ए बाजे, काका काकी, दाजु भाउजू सबैले तारा चुनाव चिन्हलाई भोट दिउँ है, तारा चुनाव चिन्ह हाम्रो हो, हाम्रो पुस्ताको हक हित र अधिकारको लागि, भविष्यको लागि काम गर्ने हुन्, हैन। नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह ताराका मान्छेहरू, यिनलाई भोट दिनुपर्छ, यिनले हाम्रै हक हितमा हाम्रो भविष्यको लागि काम गर्छन्, यिनलाई भोट दिउँ है भनेर साना साना भाइ बहिनीहरूले यो आह्वान गरिदिनुहोस्। वल्लो घर पल्लो घर आफू पढ्ने स्कुलहरूमा त्यही गरिदिनुहोस्। अब अहिले त मिडियाको जमाना छ, सामाजिक सञ्जालहरूमा, फेसबुकमा, सञ्चारका विभिन्न माध्यमहरूबाट चुनाव चिन्ह तारालाई देशैभरि, यही सुनसरी जिल्लामा पनि पूर्व पश्चिम सबै, होइन, 165वटा निर्वाचन क्षेत्र, 77 जिल्लाका सबै यी निर्वाचन क्षेत्रहरूमा तारा चुनाव चिन्हलाई हाम्रा उम्मेद्वारहरू र तारा चुनाव चिन्हलाई भोट दिएर नेपाली कम्युनिस्ट पार्टीले दिग्विजय बनाउने र त्यस पछाडिको सदन संसदबाट जनताको हितमा, गरिब दुखीको हितमा, सर्वहारा श्रमजीवी जनताको हितमा, उत्पीडित वर्ग, उत्पीडित समुदाय, उत्पीडित क्षेत्र सबैको हित हुने गरेर यो संविधानलाई हामीले परिमार्जन गर्नुपर्छ, हामीले संशोधन गर्नुपर्छ। राजनीतिक भाषामा परिमार्जन पुनर्लेखन गर्नुपर्छ। यो संविधान कानुनी रूपमा संशोधन गरेर अगाडि बढ्नको निम्ति म हार्दिक अपिल गर्दछु, हार्दिक अनुरोध गर्दछु र देशैभरिका तारा चुनाव चिन्ह लिएर अगाडि बढेका हाम्रा उम्मेद्वारहरूलाई दिग्विजय गर्न गराउनको निम्ति अमूल्य यहाँहरूको मतलाई दान गर्नुहोस्। यो सबैभन्दा ठुलो दान हो र हामीले अलिकति सानो गल्ती गर्यौँ भने भविष्यमा धेरै चुकचुकाउनु पर्ने दिन हिजो पनि हामीले सह्यौँ, भोग्यौँ, भोलि यस्तो नहोस्। र सम्पूर्ण राजनीतिक पार्टीका नेताहरू, सम्पूर्ण राजनीतिक पार्टीको तर्फबाट 77 जिल्लामा उम्मेद्वार, सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार दिनुभएका उम्मेद्वार सहयोद्धा मित्रहरू, हामी हातैमालोको सिद्धान्त गरेर सौहार्दपूर्ण प्रतिस्पर्धा गरौँ, विचारको प्रतिस्पर्धा गरौँ, दर्शनको प्रतिस्पर्धा गरौँ, जनताको विकास निर्माणको सन्दर्भमा प्रतिबद्धता जाहेर गर्ने सवालमा सौहार्दपूर्ण ढङ्गले जनताको बीचमा चुनाव प्रचारमा लागौँ। यो एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई आलोचना र नराम्रो टिप्पणी गर्ने यो बानी छोडौँ, यो प्रवृत्ति छोडौँ। हामी सौहार्दपूर्ण हिसाबले जनता बीचमा जाउँ। जनताले जो जसलाई आफ्नो अमूल्य मत भोट दिएर जुन जुन ठाउँमा राख्छन्, जुन जुन थपना क्लियर दिन्छन्, जनता जनार्दनले दिनुहुन्छ, त्यसलाई हामीले सहज र स्वीकार गरेर अगाडि बढ्न नै अहिले दुनियाँको, नेपालको लोकतान्त्रिक अधिकार, लोकतान्त्रिक सोच, चिन्तन र दृष्टिकोणको एउटा महत्त्वपूर्ण सौन्दर्य पनि हो। त्यसैले लोकतन्त्रको सौन्दर्यतालाई दिलैदेखि मनन गरेर सबै पार्टीका उम्मेद्वार साथीहरू सौहार्दपूर्ण ढङ्गले हात मिलाउँदै हामी प्रतिस्पर्धामा उत्रियौँ, जनताको मन जित्ने प्रयत्न गरौँ र आउने दिनमा हामीले राम्रो संविधान बनाउँ, जनताको हितमा, मुलुकको हितमा, राजनैतिक दल परिपाटीको हितमा राम्रो संविधान बनाउन सफल रहौँ भन्ने शुभकामना छ। यो रणध्वज कन्दङ्वाको मात्रै होइन, सारा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मात्रै होइन, पार्टीका नेता, कार्यकर्ता र नेपाली कम्युनिस्ट पार्टीका समर्थक, शुभचिन्तक सबैको तर्फबाट यहाँहरूलाई म विशेष अनुरोध गर्छु। मलाई विश्वास पनि छ। अन्तिममा यहाँहरू सबैलाई सेवा हो। नमस्कार।